Good morning everyone, नमस्ते सबैजनालाई। आजको दिन पनि सुरु भइसकेको छ, a new day with new vlog. So guys, आजको मेरो सबैभन्दा पहिलो काम भनेको चाहिँ मेरो औषधि है। अनि औषधि खाइसकेपछि चाहिँ मेरो एउटा अर्को काम छ। अनि है साथीहरू, यो छ, यो सामान चाहिँ मैले आज बक्समा राख्नुपर्ने छ, सकिसकेको छ मसँग पहिला भएको स्टक जति। अनि जहिले पनि मेरो चाहिँ योबाट सुरु हुन्छ दिन, जो मलाई मनै पर्दैन। I hate this. मसँग चाहिँ सकिएको 3-4 दिन भइसकेको थियो यो, अनि त्यसपछि हाल्छु भन्दा भन्दै बिर्सिने कि, अनि त्यो भएर आज उठ्ने बित्तिकै हाल्यो भने चाहिँ आनन्दै हुन्छ। त्यो भएर हो साथीहरू, म चाहिँ अब स्टोर गर्दैछु। गऱ्यो भने आनन्दै हुन्छ कि, पछि बिर्स्यो भने बिर्सिया बिर्से हुन्छ, त्यो भएर हो है। आहा, अन्त दुखो चक्कु। बेला बितेपछि वा भर्यो त ट्याक्कै यो त। यत्तिकै प्लास्टिकसँग खोल्ने ओसिन्छ क्या। पहिला मैले एक एक केजीको प्याकेट किनेको थिएँ, त्यो बेला चाहिँ ओसिएको कारणले सब मैले फालेको थिएँ कि पछि खान नमिलेर। यो चाहिँ पिस्ता हो है साथीहरू, पिस्ता हो। अब पालो काजुको। मलाई चाहिँ किसमिस मन पर्दैन, छन् त छ तर पनि सक्यो प्याकेट। अब अर्को खाएर वेट गेन गराउने काम मात्र हो यो, अरू केही होइन साथीहरू। पहिले ओसिएको जस्तो छ त यो त, खान त यो। मलाई काजु त्यस्तो मन चाहिँ पर्दैन, मलाई मनपर्ने भनेको यो अनि यो। दुध तताउनु पर्यो अब। मम्मीको र मेरो सेम सेम छ काजु,
मलाई मनपर्ने यो यो
सेम सेम छ आज चाहिँ पक्का। लिप ब्लस। साथीहरू, म चाहिँ अहिले आएको यो दुध र दही लिनको लागि होइन। अब लग्ने चाहिँ कसरी, समस्या त आयो। हाम्रो चाहिँ यहाँ दाल पाक्दैछ, यसमा चाहिँ अब दुध लगाउने हो
दाल भात होइन भर्याङबाटै दुध बोकिँदै आयो।
हाम्रो दुध। अनि आज चाहिँ हाम्रो खसी काटेको थियो होइन, अनि त्यो भएर मम्मी ड्याडी चाहिँ खसी काट्न जानुभएको। सरी ड्याडी, मम्मी होइन, ड्याडी दाइ आइसक्नु भएको छ मासु ल्याएर।
गरौँ न तेरो बा
हाम्रो बाजे हुनुहुन्छ यता, यता हाम्रो खसी छ।
यो खसी यहीँ
हाम्रो चाहिँ यहाँ मासु कटिङ हुँदैछ।
मम्मीलाई पनि थाहा थिएन।
मम्मी आज चाहिँ हामीले यहाँ डोरी हटाइसकेका छौँ, डिस्टर्ब भयो भनेर।
दुई भाइ हल्ला गरिहाल्नु।
अझै पनि यस्तो लथालिङ्ग छ यहाँ। बेत्तेस यहाँ रेडी भइसक्यो हाम्रो मासु, खाना हुन्छ मम्मी। हाम्रो घर फेरि मासु काट्ने कार्यक्रम सुरु भइसक्यो। मम्मी त्यहाँ। म चाहिँ सुतेर बल्ल उठेँ अहिले।
अब चाहिँ म चिया गराउँछु, त्यसपछि चिया खान्छु। गाइस माखा हेर्ने, यो माखा म माखा देखाउँछु, हेर्नुहोस्। यो सब आज खसी काटेको नतिजा हो। यो आन्द्रा हेर्नुहोस्, मोटो आन्द्रा। यो माखा त अझ एकदमै कम माखा हो। अब यो कार्तिक गयो भने चाहिँ मङ्सिरदेखि हेर्नुपर्छ माखा। मेरियामा 1000 2000 हुन्छ नि माखा। के कसो आमा?
सही हो, सही हो।
आज हामीले यहाँको डोरी निकालिदिएको, यस्तो खुल्ला भएको छ, जता गयो नि भयो, जे गरे नि भयो। ए सब माथि सिफ्ट हानिदिएको छतमै। मासु सुकाएको यहाँ ऊ कागहरू आएको आइछन्। स्यासे भइगयो, स्यासे भइगयो। काग ड्याडीले दुगुर जा भनेर। यो मासुको लागि दुःख। ऊ यहाँ यो चाहिँ हाम्रो घरको छतबाट देखिने ठाउँ। अनि साथीहरू मेरो चाहिँ के भन्छ अरे, अस्ति सुकाएको करेला देखाउँछु ल, हेर्नुहोस् यहाँ यस्तो कति धेरै काटेको थिएँ, यति मात्रै भएछ। मम्मीले त सल पनि उठाएर लगिदिनु भएछ, भुइँमा यत्तिकै फसी आई। अनि दुःख गरेको के काम भयो त नि, यस्तै फाल्ने भएपछि होइन। यो त उडाएर कहाँ जान्छ जान्छ, ऊ उता उता नि गएको छ। हेर्नुहोस् साथीहरू हाम्रो ठाउँ नदी छ ऊ पर। मैले चाहिँ भाइलाई करेन्ट चाउचाउ बनाउनु पठाएको छु खाने भनेर, पाक्यो भने खान जानु पर्ला। भोकै लाग्दैन हौ, खाम्ला खाम्ला भन्दा भन्दै भिडियोमा देखेर क्रेभिङ भएको, भोक लाग्ला खाम्ला, भोक लाग्ला खाम्ला भनेको भोकै लाग्दैन। अनि साथीहरू ऊ त्यहाँ माथि छ नि, ओ यो दुइटा सानो रुख भएको, यो चाहिँ हाम्रो पूजा गर्ने ठाउँ हो ल, देउता मान्ने ठाउँ। हामी चाहिँ पछि साउन पूर्णिमा त्यहीँ जान्छौँ देउता मान्नको लागि। यो वर्ष त हाम्रो भएन, यस्तै भयो होइन। यहाँदेखि त्यहाँ जान साथी केही नभए पनि 1 घन्टा लाग्छ, छिटो हिँडेर पनि, ढिलोको त कुरै छैन। त्यहाँ जान्थ्यौँ हामी पहिला है, अर्को वर्ष जाने हुन्छ। अब हामीलाई अर्को वर्ष वर्ष दिन चाहिँ साउनकै महिनामा पुग्छ, अनि भदौ पूर्णिमा चाहिँ हामी त्यहाँ जान्छौँ। माखाहरूको चाहिँ बढ्दो क्रम छ। यहाँ मासु पोलेर राख्नु भएको
बाटोले त त्यो छैन।
के दिउँ? यहाँ चाहिँ वास हुँदैछ आन्द्रा बुढी, एकदमै गन्ना आउँछ। चाहिँ हाम्रो ड्याडी दिनभरि घरै हुनुहुन्छ, जानु भएन कतै पनि। यो चाहिँ हाम्रो मम्मीको लागि एकदम ठुलो कुरो हो, खुसीको कुरो हो होइन मम्मी?
हो
त्यही भएर आज मम्मी खुसी हुनुहुन्छ, पुरै काम गरेर भइसक्नुभयो, नभए हिजोतिर यतिखेरसम्म सुतिसक्नुहुन्थ्यो।
एकदम। मैले
गाइज यो चाहिँ मेरो चाउचाउ, आउनु।
पानी खाने भयो क्या गर्नु। जिगिट त हेर चिनुमानी आएछ।
खानु मम्मी।
हामी यसरी खान्छौँ साथीहरू, हामी चमकेर हाम्रो मान्दैनौँ, हामी त यसरी दुम्काउने हो।
मम्मी चाहिँ पकाएको मिठो मान्नुभयो कि पकाएको होला?
खै आज अर्को भइरहेको छ, मिठो लाग्यो। हिजो त यस्तो मिठो लागेको
हिजो त अलिक छिटो खाएको नि, आज त अहिले 5 बज्न आँटिसक्यो। अनि यो
थियो।
मलाई त अझै मोलेभन्दा पकाएको मिठो लाग्छ।
बाई बाई खान्थ्यो दुम दुम भाइ। आज बढी बाबा देख्यो मान्छे।
हाम्रो घर अन्डा चल्दैन, कोक मलाई खान मिल्दैन, त्यही भएर आज निस्तै यो खानुपर्छ।
मलाई नचल्ने अन्डा मम्मीलाई नचल्ने होइन, नचल्ने पनि खान त खानिदिउँ कि, तर घरमै ल्याउनु मिल्दैन। खास ल्याएर खाने भनेको कि मम्मी अन्डा।
किन धनी मान्छेहरू अन्डा ल्याउनु,
भोलि खेल्यो खेलेछन्।
हामी त यति खाइ सुत्यो पनि हुँदैन थियो होइन।
दाइ कति राम्रो हुन्छ। दाइ चाहिँ गेम खेल्न जानु भयो, हारेर आउनु चाहिँ जितेर आउनु चाहिँ हिजो चाहिँ जितेर आउनु भएको थियो। पानी तताएको छु, त्यो खानु खानु डन भइसक्यो मलाई। पानी तताएको छु मम्मी, सातो खाने हो,
हुन्छ
चाहिन्छ भने म तताएको छु। गाजर लिएर आउँछु ल। ए बाबे सुन्तला खानुहुन्थ्यो र? हजुर।
काटेन त्यस्तो हात काटेन।
गाइस हामी दाइसँग बाहा गेम खेलेर तर खेल्न पाउनु भएन अरे होइन? दाइ किन पाउनु भएन भनिदिनु त।
Just for like that. Just like that.
उहाँ चाहिँ हाम्रो बाजे हुनुहुन्छ होइन, कान्छा बाजे। बाजे हाई गरिदिनु। टिफिन ल मम्मी हालौँ। हजुर अब तिहार पछि जानु। यसमा हालेर पठाउनु पर्यो मोमो ल्याउनको लागि होइन मम्मी? मम्मी पनि खानु होला यहाँ ल्याएपछि
दही खाने पछि पठाइदिउँ न दही।
हुन्छ। ओके गाइस हेर्नुहोस् हाम्रो पाटन। हाम्रो चाहिँ मासु खेर्ने टाइम आइसकेको छ अब होइन। कति मोटाउनु मेरो कस्तो भाबी लाज भइसक्यो जस्तो छ। दाइ पेटै दुखेको, छिटो आउनु। गाइस मासु बोक्ने मान्छे अनि यो मेरो हात कति कालो छ्या मेरो हात क्या।
हिँड छिटो तल। हात
गाइस ड्याडीको कटिङ चल्दैछ यहाँ आन्द्रा बुढी।
लग्नु न ल, बडिकीले भने ल, बडिकीले भने लग्नु बाजे।
छिटो भुट।
मोमो पुगिसकेको छ तर चटनी केही पनि देखाएन साथीहरू, यता देखिन्छ होला। तातो त बहिनीले गराएको मोमो हो ल, मलाई चाहिँ आउँदैन। टेस्ट गर्छु, खासै मोमो खान सक्दिनँ। मटन मोमो रहेछ। ल खसीको मासुको मोमो।
खसी।
ल सब फुटेको लडु एकदम मिठो छ। Thanks for this. आज चाहिँ म अङ्कलको घर जान लागेको होइन, ऊ राति भइसक्यो, त्यहीँ बस्ने जान लागेको। यो चाहिँ मेरो चटपटे गराउने सामान। गाइजी मलाई लिन आइसकेकी छ यो। हामी दुईजना चाहिँ यता छौँ,
गाइस सुतिसकेको थिएँ म, उठेर आएको। ओ गाइस, अहिले हामी चटपटे खाने हो राति।
त्यही भएर मैले सामान लिएर आएको छु। ए आन्द्रा दुईजना यता, हामी चाहिँ यता। अङ्कलले गराउनु भयो आज आन्द्रा होइन, कसरी गराउनु भयो भनिदिनु त।
बिहान ल्याउँदा ल्याउँदै काटेर बोइल गरियो, दिनभरि सुक्खा उसमा थालमा राखेर अहिले फ्राई हानेको चाम्रै भएको छ।
राम्रो भयो होइन, गन्ना पनि आएन, चामडो मिठो भए।
कुरुङ कुरुङ।
गाइज अब चाहिँ हाम्रो चटपटे गराउने काम सुरु भइसकेको छ।
आज नाइटको प्लान चाहिँ हाम्रो चटपट खाने हो अनि छटपटिँदै सुत्ने हो। यो चाहिँ हाम्रो मोटु यहाँ चटपटी गराउँदैछ, यहाँ अर्को आइसक्यो यहाँ हाम्रो पार्टनर।
म दुब्ली छु गाइस, ढोका बन्द गर्दा एकछिन
म चाहिँ यता छु। अब हामी मिलेर चटपटी गराउँछौँ, त्यसपछि खान्छौँ मस्तले।
पढाइदिउँ। अब हामी चटपटे बनाउन थालेको। दिदी
This is our kurmure.
यो भाइ हो। मैले केही कुरा सोधिरहेको छु, एन्सर दिनु न।
हजुर
जुम्लाको भैली खेल्ने सिस्टम कस्तो लाग्छ हामीलाई?
ए बहुत खतरा। वाह धेरै हुन्छ कुरमुरे 40 रुपियाँको, 20 रुपियाँको एउटा ल्याएको भने दुईवटा लगाउँ भने 10 रुपियाँ 20 रुपियाँ 40 रुपियाँको दिनु 50 रुपियाँ ठिक छ। रातिको टाइममा चटपटे खानु भनेको। हेर्नुहोस् कागज निचोर्ने स्टाइल
यो अलि होममेड स्टाइल हो। पर्ने सानो भयो नि, तपाईँ खानुहुन्न नि?
दियो। म खान्थिनँ, ल्याए हुन्थ्यो तिम्रो खाने भएपछि। यी हाम्रो चटपटे यस्तो भएको छ। हामी चाहिँ यता छौँ। खै चाखौँ न त त्यसले।
कुरमुरे चाखेर ठिक छ।
कागती कम छ, नुन पनि कम छ।
काट्ने चक्कु ल्याउने
हालहरू छ चक्कु यहाँ।
यहाँ
अब भने यहाँ यस्तो भइसकेको छ हातले है, प्लास्टिकले गर भनेको यो अर्कै के भन्छ।
घाउ लाग्यो कि गाई। अब बरु हात धोएर आउँछु एकछिनमा। भयो हात दिदी, लौ पोल्यो हात।
फेरि पनि
एकछिनमा पहिला मलाई पनि
भयो है,
यसलाई पनि दिएर खै
भयो गयो, आस्कान भयो।
के चिजको कम छ भन्दा तर पहिला घर गराएको जस्तो हुन्थेन नि।
अमिलो छ।
के चिजको कमी छ भनेको यसले अमिलो छ भन्थ्यो।
त्यसो भएको त्यहाँ ढोका लगाउनु तिमीले।
ल यो हाल्न त
त्योभन्दा यसमा
त्यसमा हालिदियो। यो फोहोर छ क्या
फोहोर छैन, यो मेरो हातमा लागेको थियो, फोहोर खानु कि मम्मी?
सुतिसक्यो।
सुतेको हो।
सुत्दैन क्या बोला त खै सुत्यो कि नै।
यति
यति हामीलाई ठिक्क हुन्छ। राजन आयो भने
खानु के खाना मन मान्नु भएको छ?
छ यहाँ।
चटपटे खाने भन्नु त।
गाई चटपटे खाएर सकिसक्यो। चटपटे कस्तो थियो भन्दै? मिठो थियो होइन, एकदम मिठो थियो। सुरुमा चाहिँ के नपुगेको के नपुगेको जस्तो लाग्यो, तर लास्टमा चाहिँ खुर्सानी नपुगेको रहेछ। यी सकाइसक्यौँ हामीले। सबभन्दा धेरै खाने चाहिँ यो है।
म आमा
यस हो। सो गाइस हामी चाहिँ अहिले एकछिन टिकटक गराउनु लाग्यो, त्यो भरि ड्रेस चेन्ज भइसकेको छ। यता यता चेन्ज गर्दैछ। अब हामी एकछिनमा फुल ड्रेस देखाउँछौँ ल, तर चाहिँ हाम्रो लुङ्गी छ।
दिदी ताङ्न। गाइस हामीले लुङ्गी लगाइसक्यौँ, हामी रेडी भइसक्यौँ,
अब चाहिँ हामी टिकटक गराउँछौँ।
हेर्नु होला अब। गाइस हामीले सब टिकटक बनायौँ दुई दुईवटा गीतमा,
गराउनु चाहिँ हामीले 10-12वटा गरायौँ, तर लास्टमा चाहिँ दुईवटा सिलेक्ट गऱ्यौँ।
दुईवटा गीतमा 10-12वटा गीतमा बनायौँ।
अनि गाइस हेर्नुहोस्, मैले आज लुङ्गी र यो लगाएको छु।
अनि ल तपाईँ समात्नु, म देखाउँछु। मैले पनि लुङ्गी र यो लुङ्गी त देखिएन त, पुड्की भएर के भयो।
म पनि मेरो लुङ्गी देखाउन चाहन्छु, तर कसरी देखाउँ?
ल म
यो गीतमा हामीले नाचेको
आफै लाइक गरिलुन्नुहोस् अनि आउन लाइक।
गाइस हाम्रो। सो गाइस आजको लागि चाहिँ यति नै हो है। हामीले चाहिँ आज धेरै टिकटक गराएर भ्याइसक्यौँ। नाचेको चाहिँ दुईवटा टिकटक हो, लिपसिङ दिएको चाहिँ अलि धेरै नै छ होइन। अनि अब चाहिँ हाम्रो सुत्ने टाइम भइसकेको छ।
मैले यो बनाएँ ल, हालेँ ल दिदी, मैले यो हालेँ है।
सो बाई, गुड नाइट। भोलि अब नेक्स्ट भिडियोमा भेटौँला।
Good night guys.